भार्नु परेको छैन, घाँस लानु परेको छैन, बाख्रा चराउनु परेको छैन। जाब चिबाएर जाब त्यो भात तरकारी पकाएर खाना नि यसो ए एउटाले पका अर्कोले पका, दुईजना टाढे टाढे गर्दै भइगयो मन नलाग्ने।
यो कुकुरले किन डिस्टर्ब गर्यो? उजा। Hello guys, welcome to my new blog. आज चाहिँ अब बिहान उठ्यो हामी, उठ्दा त हाम्रो बुवाले अब पुरै 2 रक्सी उचालिसकेको रहेछ होइन। अब हाम्रो आज चाहिँ रक्सी पार्ने कार्यक्रम छ क्या अरे होइन। हाम्रो बुवाले अब 3 बजे उठेर बसालिसकेको रहेछ, हामी उठ्दा त 2 भानु उचालिसकेको रहेछ होइन। हाम्रो बुवाले आज पुरै जोस चलिरहेको छ रक्सी पार्न। अब कसरी रक्सी पार्छ, के गरी पार्छ सबै म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेरेर साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। बुवा चाहिँ बिहानै उठेर अब बिहान 3 बजे उठेर रक्सी पार्दै हुनुहुँदो रहेछ। कति भानु उचाल्नु भयो अरे बुवा?
2 भान योसँग 3।
योसँग तिन भानु हुन्छ अरे। अब बुवाले अहिले अझै बाँकी नै छ यहाँ। मेरो बहिनीले चाहिँ भर्खर साग केलाउँदैछ, कति 10 बजिसक्यो। आज खाना किन ढिलो, बहिनी अल्छी लागेछ कि क्या हो, भर्खर फर्सीको साग केलाउँदैछ। छिटो छिटो गर न, बाउले भोक लागिसक्यो होला। अनि घुम्न जाने होइन त?
काले।
ए आज त उता जानुपर्छ साथी, माछा मार्न जाने हो।
भार्नु परेको छैन, घाँस लानु परेको छैन, बाख्रा चराउनु परेको छैन। जाब चिबाएर जाब त्यो भात तरकारी पकाएर खाना नि यसो ए एउटाले पका अर्कोले पका, दुईजना टाढे टाढे गर्दै भइगयो मन नलाग्ने।
हाम्रो दिदीको डाइलग सुन्नुभयो नि,
आफूले ल्याइ पकाएर खानु चाहिँ दुईजना झगडा ए
यो कुकुरले किन डिस्टर्ब गर्यो? उजा।
टाढे।
तपाईँहरूले देख्नुभयो नि होइन। अब के गर्नु, अब कामभन्दा मान्छे धेरै भएपछि यस्तै हुन्छ, त्यही त होइन होइन। ए एउटाले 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 अराउँदै बस्दै गर्छ त होइन। अब के गर्नु, त्यही कारणले मान्छे धेरै भएपछि काम पनि धेरै हुनुपर्छ क्या होइन। अब धेरै काम भएपछि सबैलाई बाँडिन्छ अनि सबै बिजी हुन्छ होइन। त्यही हो, कामभन्दा मान्छे धेरै भएपछि त्यस्तै झन्झट चाहिँ हुन्छ। यो चाहिँ तातो पानी फालेको, पानी तातेपछि फाल्नुपर्छ। अब यो चिसो पानी हाल्नुहुन्छ, जति चिसो पानी हाल्यो उति रक्सी मिठो हुन्छ, रक्सी मिठो आउँछ। तातो पानी हाल्यो भने मिठो आउँदैन, जति चिसो पानी हाल्यो उति मिठो रक्सी आउँछ। यो चाहिँ पुरै पनि यति पनि गयो भनेर लेखेको, एउटा 1 पनि 2 5 पनि गएछ अहिले चाहिँ। अब योसँग 6 पनि यस्तो खरानी गरेर चट्ट लेखिदिनुहुन्छ। 6 पनि भयो अहिले चाहिँ। अब एक पनि बाँकी होइन त बुवा, यो लास्ट हो। अब उचाल्ने, अब यो लास्ट रहेछ। अब चाहिँ उचाल्छ यो। बहिनीले यता तरकारी पकाइरहेछ, फर्सीको साग। पुरै गर्मीले पसिना पसिना भइरहेछ बहिनी चाहिँ। हाम्रो चाहिँ यस्तै हो, सबै दाउरामा पकाउँछ। अब दाउरामा पकाएको छुट्टै मिठो हुन्छ नि त होइन, पुरै
हो गाइजहरू, हो दाउरामा पकाएको एकदम टेस्टी
एकदम टेस्टी हुन्छ। यहाँ पुरै दाउरा छ, यो सबै हाम्रै हो यो सबै दाउराहरू। शनिबार शनिबार खोज्न जान्छ यार जङ्गलमा। अब शनिबार अरू दिन चाहिँ जानु पाउँदैन, शनिबार शनिबार हो। अनि सबै गयो, एक भारी ल्यायो, यहीँ राख्दै थुपार्दै गऱ्यो। अनि त्यसैले अब भात तरकारी अब यता रक्सी पार्ने त्यसैले हो सबै, त्यही गर्ने हो। ल गाइजहरू, हामी चाहिँ अब खाना खाना स्टार्ट गरेको। बहिनीले खाना पस्किँदैछ। त्यो डढेको डढेको चाहिँ नहाल्नु नि है,
केही हुँदैन।
कस्तो डढेको भातहरू नहालेको।
काम आयो हो, मोटेको गर्दैन, लाग्दैन आएको के भन्दा रे।
ल हाम्रो चाहिँ अब खाना रेडी भयो, अब खाना खानुपर्छ। अब बहिनीले अब साग पकाएको छ, अनि माछा पनि रहेछ। अनि अब हामी चाहिँ खाना खान स्टार्ट गरेको। अब के भयो, गर्मी भयो? बहिनी चाहिँ पुरै पसिना पसिना भइरहेछ गर्मीले। यता रक्सी पार्दैछ फेरि, अहिले तिन्पाने रक्सी चाख्नुपर्छ, कस्तो हाम्रो बुवाले कस्तो बनाउनु भएछ, अहिले चाख्नुपर्छ तिन्पाने रक्सी। अब उचाल्ने बेला भयो, धेरै अब एक लास्ट एक पनि बाँकी छ। अब त्यही हो, अब उचाल्ने उचाल्ने बेला भयो। तपाईँ खाना खानु न तपाईँ, म हेरिदिन्छु। खानासाना खाएर भ्याइसक्यो होइन। मोटी बहिनी चाहिँ हाम्रो मोटी बहिनी चाहिँ भर्खर आएर खाना खान लगाइरहेछ होइन।
सब खाँदा हुन्छ।
अनि बुवाले पनि सक्नुभयो भर्खर। अब बहिनीले त अघि नै सकिसक्यो। अब बहिनी चाहिँ पुरै अब ठन्को मनको गरिरहेछ क्या अरे। अब हाम्रो मोटी बहिनी चाहिँ भर्खर सुरुवात गरिरहेछ, कहाँ गएर आएको थाहा छैन। यो अल्छीले गर्दा हो यति धेरै मोटाएको।
तेरो काम त्यहाँ भात खाएर त्यहाँ भाँडासाँडा
अब यो भाँडासाँडा पखाल्ने, अब बहिनी काम चाहिँ त्यति, मोटी बहिनी काम। अब हामी चाहिँ यो रक्सी उचाल्न लाग्छौँ, उचाल्ने बेला भयो। ताती छ। अब हाम्रो बुवाले यो रक्सी उचाल्न लाउनु भएको छ।
यो कस्तो जुङ्गा हो?
हेर्नुहोस् है गाइज, तपाईँहरू पनि अब के गरी रक्सी पार्छ भने यसरी अब म सबै तपाईँहरूलाई भन्छु, त्यही रेसिपीमा गर्नु होला, तपाईँहरूले पनि पार्न सक्नुहुन्छ। अब यो चाहिँ उचाल्नको लागि रेडी गर्दै हो। यो आगो निभाउनु पर्छ किनकि पोल्छ नि त आगोले। यो तातो पानी चाहिँ किन राख्यो भने अब अर्को भान बसाल्नको लागि सजिलो होस् भनेर, चाँडो त्यो जाँड उम्लोस् भनेर त्यही कारण राख्यो भने त बुवा। अर्को भान चाहिँ चाँडै हुन्छ, त्यो जाँडमा मिसाएर हाल्नको लागि हो, त्यही कारणले राखेको हो। लास्टको भान चाहिँ यसरी तातो पानी चाहिँ यहाँ यसरी राख्नुपर्छ।
खै रक्सी कति आएछ हेरौँ न, देख्दैन कि हो? खै त रक्सी छैन त। ए रहेछ, अलिअलि रहेछ। कति आएछ राम्रोसँग देखेन त्यो बाफले गर्दाखेरि। यो रक्सी हो, पुरै निकाल्नु भएको छ, यहाँ हालिरहेको छ रक्सी। यो कति भानको रे बुवा?
3 भान।
3 भानको। यो चाहिँ तपाईँहरूलाई चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, यसो कमेन्टमा भनिदिनु होइन। कोदोको, अब मकैको, कनिकाको के के को चाहिन्छ तपाईँहरूलाई, कति कति पनि चाहियो, 3 पनि, सबै मसलावाला होइन, नर्मल सबै पाइन्छ हाम्रोमा चाहिँ। तपाईँहरू यसो कमेन्टमा भन्नु, हामीलाई सम्पर्क गर्नु होला, त्यही भन्न चाहन्छु। हामी एभाइलेबल गरिदिन्छौँ, पुरै प्योर लोकल अर्ग्यानिक।
Organic system.
ल अब यो नानी पनि निकाल्नु भयो, यसमै हो रक्सी आउने चाहिँ, यो नानीमा रक्सी हो, यसमै आउँछ रक्सी। यो पनि उचाल्नु भयो।
यो चाहिँ
यो चाहिँ बाहिरको माउ, भित्रको बच्चा। यो चाहिँ यो माथिको चाहिँ के अरे बुवा? बाटा। यो चाहिँ फोसे, फोसे भन्छ होइन त बुवा? फोसे यसरी हुन्छ यो। यसमा पुरै त्यो जाँड हालेर पुरै उमाल्छ, यहीबाट रक्सी निस्किने भनेर चाहिँ। यो कट चाहिँ के गर्ने त?
फाल्ने त्यता।
फालिदिने, बाख्रालाई नदिने
नदिने।
किन त?
बाख्राले खाँदैन, घाँस फुट्दै नखाने।
ए पहिले पहिले चाहिँ यो हाम्रो बाख्रालाई दिन्थ्यो, आजभोलि चाहिँ बाख्रा खाने रे भनेर दिँदैन रहेछ। अहिले चाहिँ फाल्दो रहेछ पुरै। बुङ्गुर भए बुङ्गुरलाई हुन्थ्यो दाना, अब छैन।
उसलाई दिँदैन आउनु किन राख्नु।
पहिले पहिले चाहिँ बाख्रालाई दिन्थ्यो, आजभोलि बाख्राले खाँदैन रे। बाख्रा पनि अब भेराइटी खाने भएछ होला नि त, त्यही कारणले बाख्राले खाँदैन रे। अब आजभोलि चाहिँ फाल्दो रहेछ सबै। ल अब तपाईँहरूलाई कसरी स्टार्टिङमा कसरी बसाल्छ, कसरी के गर्छ म तपाईँहरूलाई सबै देखाउँछु। अहिलेको लागि यति नै। अब यो चाहिँ नयाँ भान बसाल्न लागेको हो। अब यहाँ बसालिसक्यो बुवाले, अघिको तातो पानी यहाँ हालिसक्यो क्या अरे। अब यहाँ जाँड हाल्न बाँकी छ, जाँड यता छ पुरै। यो चाहिँ पुरै जाँड हो। यो चलाएर मजाले चलाएर हाल्नुपर्छ जाँड चाहिँ, किनकि चलाएर हाल्नु भने फेरि पानी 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 एकतिर, छोक्रा एकतिर हुन्छ। हाम्रो बुवाले चाहिँ आज कडा मेहनत गरिरहेको छ क्या अरे, भरे एक बोतल लाएर सुत्नुहुन्छ अनि। यो पुरै जाँड हो। यो चाहिँ कनिकाको, आज चाहिँ कनिकाको रक्सी पार्दै हो। यहाँ पनि छ जाँड, यो पनि जाँड हो। उतापट्टिको ठुलो ड्रमको पनि त्यो पनि जाँडै हो। तिनीहरू चाहिँ पार्ने बेला भएको छैन, आज यसको पालि। अब यिनीहरू चाहिँ कहिले पार्ने भयो?
अझै 10-12 दिन लाग्छ।
अझै 10-12 दिन लाग्छ र तिनीहरू चाहिँ। अब यसलाई त्यो फसेमा हाल्ने, यहाँ हाल्छ। अब यसलाई मजाले चलाउनु पर्छ फेरि।
यति यो चाँड हालेपछि होइन, अब यसलाई चलाउनुपर्छ अब, किनकि चलाएन भने तल लाग्छ, फेरि डढ्छ, डढेपछि रक्सी पुरै गनाउँछ, डढेकै गनाउँछ। त्यो नउम्नेसम्म त्यसलाई मजाले चलाउनुपर्छ। उमालेपछि मात्र यो भाँडाहरू हाल्नुपर्छ। त्यो नउम्नेसम्म मजाले चलाएर बस्नुपर्छ, नभए फेरि तल लाग्छ, डढेपछि रक्सी राम्रो आउँदैन। त्यो उम्लेपछि मात्र यो बसाल्ने हो यिनीहरू। अब चाहिँ यो हाल्ने बेला भयो, किनकि त्यो उम्लिन थाल्यो। अब यो माउ हाल्यो। अब त्यो हालेपछि उयो कपडा फेटा राम्रोसँग लाउनुपर्छ। यहाँ पुरै फेटा लाउनुपर्छ राम्रोसँग, किनकि हावा लिक नहोस् भनेर। हावा लिक भयो भने रक्सी आउँदैन, त्यही कारण यहाँ पुरै फेटा लाउनुपर्छ। फेटालाई हल्का पानीमा भिजाएर ल्याउनु भयो। अब त्यो राम्रोसँग मिलाएर टेढा भइरहेछ त, बाङ्गो भएर बाङ्गो देख्छु मैले त्यो। अहिले चाहिँ भयो। त्यो फेटा मजाले लाउनुपर्छ, किनकि हावा लिक भयो भने रक्सी आउँदैन। हावा लिक नहुने गरी राख्नुपर्छ त्यो चाहिँ। गाह्रो छ नि हजुर, गाह्रो छ। यस्तो गर्मीमा यस्तो रापमा बसेर रक्सी पार्नुपर्छ। अब के गर्नु, मान्छेले सस्तामा खोज्छ। यदि दुःख गरेर पारेको रक्सी पनि यो नानी यसरी हाल्ने यहाँभित्र, यसैमा रक्सी आउने चाहिँ यो चाहिँ नानी हो। नानी हाल्यो। अब यो माथिको बाटा हाल्ने, यो बाटा माथि हाल्ने, त्यहाँबाट पनि हावा लिक नहोस् भनेर यो पुरै यहाँ फेटा हालेको छ। यो एउटा पनि हावा लिक हुनु भएन, त्यही कारण फेटा हालेको छ त्यहाँ पनि। अब त्यहाँ बाटामाथि अब चिसो पानी हालिदिने। अब एक बाटा चिसो पानी हालिदिने यहाँ माथि पुरै। ल यो अब एक बाटा भयो। अब यो तातेपछि अनि फाल्ने, फेरि अर्को हाल्ने। छपनीमा निकाल्छ। 3 भान उचालेको अरे, अझै छ 3 4 5 भानै छ अझै। अब भोलि मात्र सकिन्छ होला, आज त सकिँदैन। आज कति 11 बज्यो, 11 बजीसम्ममा 3 भान जम्मा 3 भान उचाल्यो। अब भरे बेलुकासम्म 5-6 भान उचाल्छ होला, त्यही हो। अब अरू त सकिँदैन, भोलि मात्र। अब ल गाइजहरू, तपाईँहरूलाई पनि थाहा भयो होला रक्सी कसरी पार्ने, के गरी पार्ने होइन, सबै तपाईँहरूलाई पनि थाहा भइसक्नु भयो होला। हाम्रो बुवा चाहिँ गर्मीले पुरै फ्याँ फ्याँ भइरहेछ, यतै यतै गर्मीले पुरै पसिनै पसिना भएर बसिरहनु भएको छ यतिर। अब धेरै गाह्रो छ रक्सी पार्नलाई। ल गाइजहरू, अब म चाहिँ के गरिरहेको छु भने तपाईँहरूलाई थाहा भइसक्नु भयो होला होइन। अब के गर्नु, अब बुवा चाहिँ बिहानैबाट रक्सी पार्दै थियो। अब त्यही सानोतिनो भिडियो बनाएको मैले चाहिँ होइन। तपाईँहरू पनि यसो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको लागि भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you, tata, bye bye.